कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख कृषि अर्थविज्ञ डाक्टर विनोद घिमिरेले बाँकेमा ८४% भन्दा बढी धान रोपाई भएको जानकारी दिनुभयो। उहाँले गत वर्ष यो समयमा रोपाई सकिएको भए पनि यस वर्ष वर्षा ढिलो सुरु भएकाले रोपाई सम्पन्न हुन अझै केही दिन लाग्ने जानकारी दिनुभयो। कृषि अर्थविज्ञ डाक्टर घिमिरेले असार 15 गते धान दिवस मनाइरहँदा बाँकेमा 0.5% मात्रै रोपाई भएको जनाउँदै नियमित वर्षा भएकोले तीव्र गतिमा रोपाई भएर ८४% पुगेको बताउनुभयो।
बाँके जिल्लामा धान रोपाइको अवस्था अहिले चाहिँ सन्तोषजनक छ। हाम्रो अलिकति यो मौसम पानी पर्ने सिजन अलिक ढिलो भएको भएर केही ढिलो भएको थियो भने अहिले चाहिँ करिब 33,780 हेक्टरमा चाहिँ बाँके जिल्लामा धान रोपाइ हुन्छ। त्यसलाई हेर्दा हामी अहिलेसम्म ८४% हाराहारीमा छौँ। त्यो भनेको अहिलेको अवस्थामा एकदमै राम्रो धान रोपाइ हो।
बाँकेमा सबैभन्दा बढी राप्तीसोनारी गाउँपालिकामा धान रोपाई भएको छ भने नरैनापुर गाउँपालिकामा अन्य पालिका भन्दा थोरै रोपाई भएको छ। पानीको अभावले असारको दोस्रो सातापछि जिल्लामा सुरु गरिएको रोपाई विभिन्न स्थानमा अझै पनि जारी रहेको छ। सिक्टा सिँचाइ आयोजनाको नहर र भूमिगत पानीको प्रयोग गरी रोपाई गर्ने किसानको संख्या धेरै रहेको कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख डाक्टर घिमिरेले जानकारी दिनुभयो।
पोहोरको तुलनामा धान रोपाइ थोरै ढिलो सुरु भएको हो बाँके जिल्लामा, अलिकति मौसमले गर्दाखेरि भने अहिले आजसम्म आइपुग्दाखेरि चाहिँ धान रोपाइमा त्यति धेरै पोहोर र अहिले तुलनात्मक रूपमा धेरै फरक चाहिँ छैन, तर पोहोरभन्दा केही थोरै चाहिँ भएको छ। यसमा गत वर्ष पनि ट्रेन्ड त्यही नै थियो। हाम्रो बाँके जिल्ला किसानहरूले भदौको लगभग पहिलो हप्तासम्म पनि रोप्नुहुन्छ। यहाँ बाँके जिल्लामा रोपाइ अलि ढिलोसम्म हुने भएको हुनाले रोपाइ चाहिँ हुन्छ, किनकि अहिले पानी पनि परिरहेको छ, कन्टिन्यू रोपाइ पनि भइरहेको छ।
कृषि ज्ञान केन्द्र बाँकेका अनुसार सिक्टा सिँचाइ आयोजनाको पूर्वी र पश्चिमी मूल नहर तथा शाखा प्रशाखा नहरहरूबाट 25,000 हेक्टरमा सिँचाइ सुविधा पुगेकोले जिल्लामा धान रोपाई सहज भएको र सरल भएको हो। बाँकेमा कुल खेतीयोग्य 55,826 हेक्टर जमिन मध्ये 33,780 हेक्टरमा धान खेती हुँदै आएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।